आम नेपाली जनता त्यो बजेटबाट कति उत्साहित छ, त्यो मुख्य कुरा हुन्छ। त मलाई लाग्दैन आम नेपाली जनता चाहिँ यो बजेट आउँदाखेरि उत्साहित हुने अवस्था चाहिँ देखिँदैन। सभामुख महोदय, 2077-78 को बजेट यो गणतान्त्रिक संविधान जारी भएपछि दुईवटा पहिले पनि जारी भएको के अरे बजेट आएको, यो तेस्रो बजेट हो। जस्तो पहिले आएको थियो अहिले पनि त्यस्तै हो। थप निराशातर्फ चाहिँ उन्मुख भएको बजेट के टिप्पणी गर्ने? यो बजेट त राज्यधारीहरू जो छ नि उसको पक्ष पोषणको लागि ल्याइएको बजेट, राज्यको चरित्र जस्तो छ त्यस्तै बजेट, राज्यविहीन र राष्ट्रियता, राज्यविहीन राष्ट्रियताहरूको लाई अझ सीमान्तीकृत गर्ने, अझ कमजोर गर्ने प्रकारको बजेट आउने गर्छ। यो पनि राज्यको चरित्र अनुसार नै आउने हो, त्यस्तै त बजेट हो। र यो औपनिवेशिक योजनाको निरन्तरता बाहेक अरू केही पनि भन्न सकिन्न यसलाई। आधुनिक राज्यको उदय भएपछि सभामुख महोदय, विश्व राजनीति मुख्य रूपले दुई भागमा विभाजित भएको हो। एउटा सीमित सङ्ख्यामा राज्यधारी अल्पमतमा भए पनि बहुमतमा रहने, अल्पमत भए पनि शासनमा रहने, सत्ता पक्ष शासन पक्षमा रहने। अर्को चाहिँ अधिकांश राज्यविहीन जनता जो बहुमतमा भए पनि विपक्षमा रहने, बहुमत जनता विपक्षमा रहने, अल्पमतको शासन हुने, यो चरित्र चाहिँ आधुनिक राज्यको उदयपछि यसरी विभक्त भएको देखिन्छ। गणतन्त्र लोकतन्त्र भए पनि अल्पमतले बहुमतमाथि शासन गरिरहेको हुन्छ। नेपालमा पनि त्यही भइरहेको छ नि। के भइरहेको छ? आदिवासी जनजाति त्यत्रो सङ्ख्या त्यसमाथि शासन, मधेसी त्यत्रो सङ्ख्या त्यसमाथि शासन, दलित त्यत्रो सङ्ख्या त्यसमाथि शासन, यही त भइरहेछ। यो बहुमत आदिवासी जनजाति, थारू, मधेसी, दलित त्यत्रो सङ्ख्या, तर त्यो चाहिँ विपक्ष शासन, एउटा शासकीय वर्ग, उसको शासन, उसले ल्याउने बजेट न हो। त त्यही त यहाँ पनि भइरहेको हो। अनि सत्ताधारीहरू चाहिँ आफू चाहिँ श्रेष्ठ विजेता भएको चाहिँ दाबी गर्ने र अरूलाई असभ्य अविकसित भनेर सम्झिने, अनि त्यही अनुसार दाताको हिसाबले चाहिँ बजेट वितरण गर्ने, आफू मालिक अरू चाहिँ भिखारी। यही त प्रवृत्ति हो बजेटको। यस्ता बजेटका योजनाहरू विगत 500 वर्षदेखि औपनिवेशिक परियोजना सञ्चालन हुँदै आएको छ। र नेपालमा पनि नेपालको एकीकरण पश्चात त्यही त भइरहेको छ। एकीकरण पश्चात चाहिँ नागरिक अर्कोतर्फ चाहिँ के भन्छ, सामन्ती प्रथा। त औपनिवेशिक राज्यहरूको बजेट बनाउँदाखेरि आफूलाई दाता र अरूलाई चाहिँ बक्सिस दिएको, बक्सिस चाहिँ प्रजालाई बक्सिस दिएको, नागरिक पनि नबुझ्ने त्यो हिसाब, त्यो मानसिकताले चाहिँ बजेट बनाउने गरेको छ। सभामुख महोदय, त्यसको शिकार नेपाल र नेपाली जनता पनि भइरहेको छ। अब यो चरित्र हो राज्यको, त्यही चरित्रको आधारमा यहाँ चाहिँ बजेटहरू कस्तो छ, के छ? नागरिकले राज्यबाट सम्मान पाएको, सहभागिता शासनमा सबै सहभागिता पाएको छ, भएको छ सबैलाई, र राज्यले जनताप्रति वफादारी गरेको छ। यो सबै कुरा नागरिक र राज्यको बीचको जुन व्यायाम हो त्यो चाहिँ भई। त्यसैले यो चाहिँ राज्यको चरित्र जस्तो छ त्यस्तै चाहिँ उसको गतिविधि हुन्छ। उसले नियम बनाउँछ, कानुन बनाउँछ, संविधान बनाउँछ, बजेट बनाउँछ, शासन गर्छ, व्यवहार गर्छ। र यही नेपालमा चाहिँ भइरहेको छ। यहाँ बहुसंख्यक जनता, आदिवासी जनजाति, मधेसी, थारू, दलित को संख्या त्यो चाहिँ पीडित भएर बस्नुपर्ने नेपालमा, र यहाँका शासक वर्गीय केही अल्पसंख्यक शासक भएर हामीलाई दान दिनुपर्ने, यो बजेट भनेको त्यही हो। के कमेन्ट गर्ने, के बजेटमा हामी विश्लेषण गर्ने हो? त्यसैले सभामुख महोदय, प्रत्येक वर्ष यस्तै चाहिँ यही चरित्रबाट बजेट जारी हुने हो। अहिले अब कोरोनाबाट भनौँ नि सभामुख महोदय, पुरै दुनियाँ नै आक्रान्त छ। हाम्रो नेपाल, हामी नेपाली पनि के अरे त्यस्तो आक्रान्त भइरहेको अवस्थामा यो बजेट आयो। यो महामारीको सङ्कटमा जनताको स्वास्थ्यको रक्षाको कसरी गर्छु त्यो पनि पुरै ग्यारेन्टी छैन। अझै यो सङ्क्रमण बढ्यो भने यो देशले धान्न, यो बजेटले धान्न सक्छ कि सक्दैन, दृष्टि नै पुर्याएको छैन। अहिले तुरुन्त गर्नुपर्ने, अहिले इमिडिएट गर्नुपर्ने, महामारी भएको बेला, लकडाउन भएको बेला के अरे जनताप्रतिको दायित्व त्यो चाहिँ निर्वाह गरिरहेको छैन। अनि के बजेट बेकारमा 3 घन्टा वाचन गरेर बजेट, 2 महिना लकडाउन भइसक्यो, मर्नु न बाँच्नु दोधारमा जनता चाहिँ अहिले चाहिँ भइरहेको छ। त्यसैले के भन्ने, यो अवस्था छ सभामुख महोदय। यहाँ बजेटमा भन्छ नीति कार्यक्रममा कोही चाहिँ भोकै हुँदैन रे, के अरे कोही भोकै रहँदैन र मर्नु चाहिँ पर्दैन। यहाँ मरिरहेको छ नि नारा चाहिँ कागजमा लेखेर भाषण भइरहेछ यहाँ। सभामुख महोदय, दुनियाँले थाहा छ नि, यहाँ त मऱ्यो नि त, भोकै खाना नपाएर मऱ्यो नि त। सप्तरीको तो मलर सदा मुसहर मर्यो, भोकै भोकै मर्यो, राज्यलाई कानमा पुगेन सभामुख महोदय। यहाँ कोही भोकै मर्दैन भन्छ, त्यहाँ आफ्नो नागरिक मरिरहेको छ। धादिङको किर्तिपुरमा बस्ने त्यो चाहिँ सूर्यबहादुर तामाङ त भोकै मर्यो त, खोइ त मर्दैन अरे, मरिरहेको छ नि त। धनुषाको त्यो वीरेन्द्र यादव त्यो जटही त्यो नाकामा भोकै भोकै मरिहाल्यो नि। यही हो लामो लामो बजेट पर्ने। यहाँ अलिकति पनि नैतिकता नभएको सरकार, जनता त दिन दहाडे मरिरहेको छ, यहाँ भाषण गरिरहेको छ मर्न दिँदैन रे। यही हो, यो हुँदैन सभामुख महोदय। मोरङमा त सुत्केरी एउटा महिला त्यो चाहिँ खाना नपाएर बेहोस भई, यस्तो हो। अनि भन्छ भाषण गर्छ संघीयतालाई बलियो पार्छु। अरे के बलियो पार्छु? संघीयतालाई सखा पार्ने काम तिमी गरिरहेको, संघीयतालाई कमजोर पार्ने काम गरिरहेको तिमीले। अब सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि संघीयता बलियो हुने रे, यस्तो पनि हुन्छ दुनियाँमा? 89%, 89 त कति कति भयो, 79 भन्छ, 79, 89%, 89% बजेट केन्द्रमा राखेको छ अनि संघीयता बलियो हुन्छ। 4% चाहिँ प्रदेशले पाएको भयो। अब 7 प्रदेश चाहिँ त्यो प्रान्त के अरे स्थानीय, अनि संघीयता बलियो पार्ने रे। काम कुरो एकातिर कुम्लो बोकी, त्यही त चाहिने नचाहिने।
कार्यान्वयन पनि गर्छै गर्दैन। बजेट घटाएछु घटाएछु, सङ्ख्या के अरे रकम घटाएको छु भनेर भन्दै थियो। 14 खरब 74 अरब 60 करोडको बजेट ल्यायो रे। अनि पैसा कहाँबाट ल्याउने रे? त 9 अरब राजस्वबाट ल्याउने, अनि बाँकी कहाँबाट ल्याउने? भिखमङ्गी गरेर ल्याउने रे। अनि यस्तो पनि बजेट हो, 5 अरब 5 खरब चाहिँ 9 अरब आफ्नो स्रोतबाट जुटाउने, 5 अरब कहाँबाट के? यस्ता बजेट त्यो पनि हुन्छ, कारण के हुँदैन कोही कुनी। सभामुख महोदय, अब यो कोरोनाबाट त ए बत्ती बालिहाल्नुभयो। अब कोरोनाबाट त यस्तो चाहिँ अब 1-2 मिनट मात्रै हो। अब त्यो जनता, अब त लाखौँ जनता त नेपालमा त आफ्नो त मातृभूमि फर्किनु पर्यो नि। अब कोही कहिले फर्काउनु ठेकान छैन, तर जनता आफ्नो हिसाबले पनि त आउने नै हो नि त। त जनता लाखौँ आफ्नो भूमिमा आइरहेको छ, उसलाई रोजगारी बेरोजगारी के हो त? खोइ त भाषण गरेको छ, गरेको छ, केही कार्यक्रम छैन। अनि त्यो आफ्नो भूमिमा फर्केपछि के गर्ने? खान पाएन भने के हुन्छ यहाँ? लुटपाट, आतङ्क, यसैको लागि सरकार बस्या हो सभामुख महोदय। अनि कृषि, अब कृषि त भगवान आकाशबाट पानी पर्यो भने कृषि हुने न त नहुने, यस्तो हो। अनि त्यो मधेसको त्यो कृषिवाला जमिन त सब त्यो भइसक्यो, मरुभूमि हुन लागिसक्यो, चुरो खै संरक्षण भएको त, चुरे विनाश, अनि कृषि पनि सखाप, अनि जनता के गरी बाँच्ने होला खोइ कुनी। अनि समृद्धिको लागि वन, एउटा वन थियो हरियो वन नेपालको धन, त्यो सखाप, त्यो राजमार्ग बनाउनु पर्ने त्यो मधेसमा त्यत्रो खाली जमिन, त्यो हुलाकी सडक थियो राजमार्ग बनाउनु पर्ने। यो नस्लीय चिन्तन सोच त पुरै जङ्गलै साफ गरिदियो, पुरै जङ्गल काटानै गरेर त्यहाँ राजमार्ग बनाइदियो, पहाडबाट 30 लाख मान्छे लगाएर बसाइदियो। यही हो राष्ट्रवाद भनेको नेपालको, यही खोक्ला राष्ट्रवाद यही हो। यसरी देश चल्ने हो सभामुख महोदय। अनि फेरि सुकुम्बासी आयोग बनाएको छ, हुन त्यो सुकुम्बासी के गर्ने कोही ठेकान छैन। त्यो सुकुम्बासी आयोग चाहिँ त्यो मधेसको त्यो जङ्गल फलानी गरेर लाखौँ बिघा जग्गा निस्को त्यहाँ त्यो जङ्गल फलानी गरेर त्यो मधेसको जग्गा, र एउटापट्टि कहाँ मधेसको गरिब चाहिँ मुसर चमार डोम दुसा जो छ हाम्रो जमिन भूमिहीन गरिब, एक कट्ठा एक धुर जमिन पाएन सभामुख महोदय।
मान्य सदस्य, मैले 2 मिनट त थपिसकेँ।
अब सकिन लाग्यो, बस एकै मिनट। अब सभामुख महोदय, यो सुकुम्बासी आयोग फेरि त्यही गर्ने होला नि त, बढी पिटाइ लाग्छ योपालि यो यस्तो गर्यो भने। सभामुख महोदय, जनता छोड्नेवाला छैन। त्यसैले यो चाहिँ यो गडबड गडबड काम गर्न पाइँदैन। र जनताको पानी र जनताको लगानी, लगानी कहाँ? जनताकोसँग पैसै छैन, के लगानी हुन्छ? यस्तो नारा दिने हो त? जनता त खान पाएको छैन, जनता लगानी गर्ने र जनताको पानी जनताको लगानी। सैकडौँ वर्षदेखि त्यो पानी गएको गए गएको गए, वाटर डलर व्हाइट गोल्ड गएको भए जनता चाहिँ कङ्गालको कङ्गाल, खान पाएको छैन। दुनियाँको गरिब राष्ट्रको दर्जामा नेपाल बस्नुपर्ने, यही हो शासन, यही हो बजेट। त्यसैले यो नस्लीय चिन्तन सोच जबसम्म नेपालमा रहन्छ, जबसम्म यस्ता शासन रहन्छ, तबसम्म नेपालीले दुःख भोग्नुपर्छ। यहाँको बहुसंख्यक, यहाँको आदिवासी जनजाति, यहाँका मधेसी थारू दलित जबसम्म न्याय पाउँदैन, बराबरको अधिकार पाउँदैन, सम्मान पाउँदैन, पहुँच र प्रतिष्ठा पाउँदैन, एकल जाति आधारमा गरिएको शासन, यसरी नेपाली जनताले दुःख पाउने। सभामुख महोदय, बहुत बहुत धन्यवाद।